इरानले यी देशहरूलाई ठोक्दै, टर्कीलाई ठोक्दै, इराकलाई ठोक्दै, जोर्डनलाई ठोक्दै, साउदीलाई ठोक्दै, युएलाई ठोक्दै, ओमानलाई ठोक्दै, अनि साथै कुवेतलाई त ठोकिसक्यो, बहराइनमा ठोकिसक्यो। जति पनि यी देशमा रहेका अमेरिकाको सेनाहरूको क्याम्पमा इराकले ठोकेको छ। अनि यो कारणले गर्दाखेरि अमेरिकाबाट सेनाहरूको र क्षेप्यास्त्रहरूको वर्षा यतातिर ल्याएर तैनात अवस्थामा गरिदिएको अवस्था छ। कहाँ त्यसै छोड्नु छ र पुरै तैनात गरेको अवस्था छ। किन थाहा छ? यो इरानमा रहेको तेल खोसेर लिएर जान, जसरी भेनेजुएलाबाट खोसेर लिएर गएको ट्रम्पले, त्यसै गरी इरानबाट नि खोसेर लिएर जान, इजरायललाई उचालेर इरानमा ठोक्न लाउने, त्यसपछि यो देशमा रहेकालाई ठोक्ने। अब यो सबै देशमा सबै के भन्छ ट्रम्पका सेनाहरू छन्। इरानलाई गाह्रो हुनेवाला छ। इरानलाई पनि भाग्नुपर्ने अवस्था देखिरहेको छु। इरानलाई पनि इरानको प्रमुखलाई नि च्याप समाएर लगेर अमेरिका ठोक्न भेट्छन्। अनि यो देशमा रहेको जति पनि खनिज पदार्थ, तेलको भण्डार, त्यो सबै अमेरिकाले लिएर जान भेट्छन्। यो पनि हेर त ठुला देशको पावर। अनि यतातिर इजरायल, यतातिर रसिया बोलेको छ, रसिया सेक्युर भएर आफ्नो कन्ट्रीलाई सेक्युर गर्न थालेको छ। इरानलाई सपोर्ट गर्नको लागि रसियाले साथ दिने भएको छ भने कोरिया, चाइना चाहिँ चुप लाएर बसिरहेछ। अब के हुनेवाला छ? या तेस्रो विश्वयुद्ध हुनेवाला हो? नेपालको चुनाव के हुनेवाला छ? यसको अर्थ यो कारणले गर्दाखेरि नेपालको के भन्छ चुनाव पनि सर्न सक्ने सम्भावना हुनसक्छ। त्यसपछि गएर यी देशहरूमा अहिले हवाई यातायात नै बन्द, या हवाई सेवा नै बन्द, जतिखेर जहाँ जे पनि हुनसक्छ।
Between the US and Iran are rising, and it's not just about politics. We're talking military forces on alert, warships, fighter jets, and important global consequences. Iran is a nation with 80 million people.